रहेको छ 03 20 20 1899 र 03 20 20 1898। यो हाम्रो ल्यान्डलाइन नम्बर हो। यो तपाईले अफिस टाइममा कल गर्न सक्नुहुनेछ। यसको साथसाथै हाम्रो हटलाइन नम्बर रहेको छ 016 24 72 777। फेरि पनि भने 016 24 72 777। यो हाम्रो हटलाइन नम्बर रहेको छ। तपाईहरुको केही गुनासो, केही कन्फ्युजन, केही समस्या भए तपाईले यो हटलाइन नम्बर, एम्बेसीको ल्यान्डलाइन नम्बर त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको साथसाथै हाम्रो अब धेरै साथीहरूले फोन उठेन भन्ने जुन गुनासो गर्नुहुन्छ, तपाईलाई फोन लागेन भने तपाईले इमेल मार्फत पनि आफ्नो गुनासाहरू राख्न सक्नुहुनेछ, आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। र हाम्रो एम्बेसीको इमेल एड्रेस रहेको छ eonkualalumpur@mofa.gov.np। फेरि पनि भने eonkualalumpur@mofa.gov.np यो हाम्रो इमेल एड्रेस रहेको छ। अब तपाईको केही गुनासोहरू परे भने यो फोनमा गर्न सक्नुहुन्छ, यो इमेल एड्रेसमा तपाईको आफ्नो समस्या राख्न सक्नुहुनेछ। अब यो कार्यक्रमको अर्को हामीले मुख्य कुरो भनेको चाहिँ आज हाम्रो यो जुन चार्टर फ्लाइटहरू भएको छ, भइरहेको छ, जुन हिजोबाट सुरु भयो, त्यस सम्बन्धमा म केही जानकारीहरू दिन चाहन्छौँ। हुन त हामीले धेरै जानकारीहरू हाम्रो वेबसाइटमा, हाम्रो फेसबुक पेजमा राखिसकेको छौँ। थप त्यसमा केही क्ल्यारिटी चाहिएको छ भने, तपाईहरुले हेर्नु भएको छैन भने म एकचोटि फेरि तपाईहरुलाई रिपिट गरिदिन्छु। एम्बेसी अहिले जुन हाम्रो हिजो
एम्बेसीको इमेल एड्रेस रहेको छ EON qual।
माफ गर्नुहोला,
अब यो कार्यक्रमको।
चार्टर फ्लाइट जुन हाम्रो हिजोबाट सुरु भयो त्यसको लागि के के डकुमेन्टहरू चाहिन्छ भन्दाखेरि चाहिँ यहाँ सर्वप्रथम तपाईहरुले चाहिने भनेको सर्वप्रथम त यो चार्टर फ्लाइटमा जानको लागि तपाईहरुले पहिला यहाँ एम्बेसीमा दर्ता गर्नुपर्छ आफ्नो नामहरू। नाम दर्ता गरेपछि जसले नाम दर्ता गर्नुभयो उहाँको नाम हामीले पब्लिस गरिसकेको छौँ। जसले गर्नुभएको छैन उहाँको नाम आएको छैन। अब जसको नाम दर्ता भयो, जसको नाम यहाँ पब्लिस गर्यौँ, त्यो केवल दर्ता गरेको मान्छेको नाम हो, त्यो अरू केही होइन। जसको भिजा सकिसकेको छ उहाँहरूले टिकट काटेर चेकआउट मेमो, एउटा कुरा, तिनवटा कुरा अनिवार्य छ यसमा, टिकट, चेकआउट मेमो र अर्को भनेको कोभिड टेस्ट। अब यहाँ धेरै साथीहरूले यो चेकआउट मेमो भने के हो भनेर नबुझिरहेको अवस्था छ। चेकआउट मेमो चाहिँ तपाईहरुको भिजा सकिँदैछ वा सकिसकेको अवस्थामा कम्पनीले अध्यागमन गएर तपाईलाई दिने एउटा पास हो, तपाई अब जान सक्नुहुन्छ भनेर दिने एउटा पास हो। त्यो चाहिँ तपाईको कम्पनीले इमिग्रेसन गएर गर्ने चिज हो, एम्बेसीले गर्ने चिज होइन। धेरैजना चेकआउट मेमो गर्नको लागि एम्बेसी बुझ्न आएको भन्नुहुन्छ, त्यो होइन। तपाईको कम्पनीले एम्बेसी इमिग्रेसन गएर, फेरि पनि भने कम्पनीले गरिदिने चिज हो यो, इमिग्रेसन गएर, त्यो अनिवार्य चाहिन्छ। टिकट, चेकआउट मेमो र कोभिड टेस्ट। कोभिड टेस्टको भ्यालिडिटीको कुरा जसले सोध्नु भएको छ उहाँ, त्यो चाहिँ 7 दिनको, तपाईँ जुन दिन उड्दै हुनुहुन्छ, यहाँबाट जाँदै हुनुहुन्छ त्यो दिनदेखि 7 दिनभित्रको हुनुपर्छ, त्योभन्दा बेसी भएर हुँदैन। हामीले पटक पटक यो हाम्रो 14 जुनको सूचनामा, हिजोको सूचनामा पटक पटक लेखेको छौँ हामीले, त्यही भएर त्यति तिनवटा कुरा चाहिँ ख्याल राख्नुहोला। हिजो हाम्रो अब धेरै खुसीको कुरा छ, हामीले धेरै प्रयास पश्चात हामीले हिजोबाट यो फ्लाइटहरू सुरु गऱ्यौँ र हाम्रो केही दाजुभाइ दिदीबहिनीहरू त्यो फ्लाइटमा नेपाल पुगी पनि सक्नुभयो। तर हिजोको हाम्रो के सिकाइ भयो भन्दा हामीले पटक पटक चेकआउट मेमो चाहिन्छ भन्दा भन्दै पनि केही दाजुभाइ दिदीबहिनीले चेकआउट मेमो नलिकन, कोभिड टेस्टको कागज नलिकन, जुन सर्टिफिकेट ओरिजिनल हुन्छ त्यो नलिकन उहाँहरू एयरपोर्ट जानुभयो र उहाँहरू फर्किनु पर्यो, अध्यागमनले उहाँलाई जान दिएन। त्यही भएर मैले उहाँहरूलाई फेरि पनि भने तपाईँहरूलाई टिकट, चेकआउट मेमो र कोभिड टेस्टको तिनवटा अनिवार्य, तपाईँले मोबाइलमा बोकेर हुँदैन, तपाईँसँग कागज हुनुपर्छ, फिजिकल डकुमेन्ट हुनुपर्छ। मोबाइलमा छ भनेर रिपोर्ट बोक्ने होइन, चेकआउट मेमो मोबाइलमा छ भनेर बोक्ने होइन, तपाईँले त्यो तपाईँको हातमा हुनुपर्छ, त्यो डकुमेन्ट तपाईँले पक्का गरेर जानुपर्छ, एउटा कुरा। अर्को भनेको यहाँ अहिले हाम्रो के समस्या अर्को के भइरहेछ भन्दा तपाईँहरू जसले दर्ता गर्नुभयो एम्बेसीमा म घर जान्छु भनेर, उहाँहरू कतिजनाले भिजा भएको व्यक्तिले जो कम्पनी अन्तर्गत भिजा लिएर बस्नु भएको छ, उहाँहरूले भिजा हुँदाहुँदै पनि नेपाल जान्छु भनेर फारम भर्नुभयो, त्यो कुरा ठिक छ। तर त्यो कुरा कम्पनीलाई जानकारी नदिएको अवस्थामा तपाईँ यहाँ मलेसिया छोडेर जान सक्नुहुन्न। कोही बिदामा जान चाहनुहुन्छ भने तपाईँले कम्पनीसँग कुरा गरेर तपाईँले कम्पनीसँग बिदामा जाने हो भने कम्पनीले तपाईँको बिदा स्वीकृत गरेको छ भने तपाईँले कम्पनीबाट डकुमेन्ट, बिदाको पत्र जुन कम्पनीले तपाईँलाई अप्रुभल दिएको छ त्यो कागज तपाईँले हातमा राख्नुपर्छ, मोबाइलमा राखेर हुँदैन, त्यो ओरिजिनल डकुमेन्ट चाहिन्छ। अध्यागमनले हिजो हाम्रो एक्सपिरियन्सको आधारमा हामीले तपाईँलाई फेरि पनि भन्दैछौँ, चेकआउट मेमो चाहियो, टिकट चाहियो, कोभिड टेस्ट चाहियो। हेर्नुहोस्, यो भनेको जसको भिजा सकिसकेको अवस्थामा, जसको भिजा बाँकी छ, जसको 3 महिनाभन्दा धेरै भिजा बाँकी छ, उहाँहरूले कम्पनीलाई जानकारी गराउने, आफ्नो बिदा स्वीकृत गराउने र बिदा स्वीकृत भएपछि कम्पनीबाट तपाईँहरूले लेटर लिने। त्यो लेटर लिएपछि मात्रै तपाईँलाई अध्यागमनले यहाँबाट पास गर्न दिन्छ, जान दिन्छ। त्यही भएर त्यो कुरा ध्यानमा राख्नुहोला। अब यो चेकआउट मेमोको चाहिँ हाम्रो चेकआउट मेमो मार्च महिनामै भएको, डेट सकिसक्यो भन्ने जुन कुरा गरिराख्नु भएको छ, अर्को यसमा मैले थप के जानकारी दिन चाहेँ भन्दा चेकआउट मेमो तपाईँले गरिसक्नु भएको अवस्था छ र तपाईँको फ्लाइट यो एमसिओको कारणले गर्दा तपाईँको फ्लाइट क्यान्सल भएको हो भने तपाईँ त्यो चेकआउट मेमो तपाईँले फेरि रिन्यू गर्नु जरुरी छैन। यो एमसिओको अवधिभरि तपाईँले त्यही चेकआउट मेमोको आधारमा तपाईँ यहाँबाट जान सक्नुहुनेछ, तर त्यो चेकआउट मेमोको कागज तपाईँसँग हुनु पर्यो। पासपोर्ट अभियसली पासपोर्ट त हुनु नै पर्यो, त्यसमा चेकआउट मेमोको छाप लागेको हुन्छ, त्यसको साथसाथै एउटा कागज हुन्छ जो चेकआउट मेमो हुन्छ। टिकट चाहियो, कोभिड टेस्ट चाहियो, तपाईँले त्यति कुरा ध्यानमा राख्नुपर्नेछ। कृपया कसैको चेकआउट मेमो भएको छैन भने त्यो बनाउनु होला, त्यस बिना तपाईँ जान मिल्दैन। मैले यो कुरा सायद स्पष्ट पारेँ होला। यहाँ धेरै प्रश्नहरू पनि आइरहेको छ। यहाँ पासपोर्ट सम्बन्धी पनि केही प्रश्नहरू आइरहेको छ। अब यहाँ पासपोर्ट सम्बन्धी चाहिँ पासपोर्ट बनाउनलाई के के कागज चाहिन्छ भन्नुभएको छ, म त्यो पनि एउटा सम्बोधन गरिहालेँ। कसैको पासपोर्टको म्याद सकिँदैछ भने, यो एक वर्षको अवधिमा सकिँदैछ, एक वर्षको अवधि सकिँदैछ भने तपाईँले पुरानो पासपोर्ट, नागरिकता दुइटैको फोटोकपी लिएर एम्बेसी आउनुपर्छ, कम्पनीको चिठी पनि लिएर आउनु पर्यो। त्यति लिएर एम्बेसी आउनु पर्यो। एम्बेसीको 10 बजीदेखि 1 बजीसम्म तपाईँ आएर पासपोर्ट बनाउन सक्नुहुनेछ। हराएको केसमा तपाईँले त्यसरी नै कागजहरू ल्याउनु पर्नेछ, पासपोर्टको फोटोकपीसम्म ल्याउनु पर्नेछ। र हराएको राजस्व चाहिँ 420 रिङ्गेट, रिन्यू मात्रै गर्ने हो, पुरानो पासपोर्ट छ भने 210 रिङ्गेट, 210 र 420 भने मैले पासपोर्टको चाहिने कागज यही हो है। फेरि एउटै प्रश्न धेरैले गर्नुभएको छ, मैले पासपोर्ट सम्बन्धी के के कागज चाहिन्छ भनेर मैले भनिसकेँ। हाम्रो एकजनाले फ्लाइट कहिले कहिले हुँदैछ भनिदिनु न म्याडम भन्नुभएको छ। फ्लाइट हाम्रो 18 तारिकदेखि सुरु भयो हिजो, त्यसको मतलब हिजो हाम्रो एउटा फ्लाइट भयो। अब अर्को फ्लाइट भनेको भोलि 20 तारिक नेपाल एयरलाइन्सको फ्लाइट हुँदैछ, 21 तारिक हिमालयन एयरलाइन्सको फ्लाइट हुँदैछ, 25 तारिक हिमालयन एयरलाइन्सको। त्यसपछि पनि हामीले एउटा सूचनामा 26 वा 27मा नेपाल एयरलाइन्सको फ्लाइट हुँदैछ भनेर जानकारी गराएका छौँ। त्यो फाइनल भइसकेको छैन, येट टु बी कन्फर्मड है। त्यो चाहिँ भएपछि हामी जानकारी गराउँछौँ। त्यो भयो हाम्रो फ्लाइट कहिले कहिले हुँदैछ भन्ने जानकारी। अब टिकट कहाँ किन्ने भनेर यहाँ एकजनाले सोधिराख्नु भएको छ। तपाईँको लिस्टमा नाम आएको छ, तपाईँले दर्ता गराउनु भएको छ भने तपाईँलाई हामीले हाम्रो पटक पटक हामीले सूचना जारी गरिसकेका छौँ। हिमालयन एयरलाइन्सको कन्ट्याक्ट नम्बर, नेपाल एयरलाइन्सको कन्ट्याक्ट नम्बर हामीले दिइसकेका छौँ। तपाईँले एकचोटि हाम्रो फेसबुक पेज, वेबसाइटमा गएर हेरिदिनु होला, त्यहाँ फोन नम्बरहरू हामीले राखेको छौँ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। फोन, वाट्सएप गरेर तपाईँले त्यहाँ कुरा गर्न सक्नुहुनेछ। त्यो भयो हाम्रो एउटा चार्टर फ्लाइट सम्बन्धी कहाँ टिकट किन्ने भन्ने कुरो। अब यहाँ कतिजनाले पासपोर्ट आएको छ कि छैन भनेर सोध्नुभएको छ, त्यसको लागि तपाईँले कार्यालय समयमा एम्बेसीको फोन नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ है त। इलिगलले जान पाउँछ कि पाउँदैन भनेर अर्को प्रश्न आएको छ। इलिगल भनेको तपाईँको मार्च 18 जुन लकडाउन यहाँ सुरु भयो त्यो समयभन्दा पहिला कसैको भिजा सकिएको छ भने, कुनै पनि समय त्योभन्दा पहिला सकिएको छ भने तपाईँ इलिगल हुनुहुन्छ र अहिले इलिगलको लागि एमनेस्टी कार्यक्रम खुलेको छैन।
त्यही भएर तपाईँ यो चार्टर फ्लाइटमा इलिगल व्यक्ति जो मार्च 18 भन्दा जसको भिजा सक्यो, मार्च 18 भन्दा अगाडि जो कामदार दाजुभाइ दिदीबहिनीहरूको भिजा त्योभन्दा पहिला सकेको छ भने उहाँ इलिगल हुनुहुन्छ र अहिले इलिगल मान्छे यो चार्टर फ्लाइटमा जान मिल्दैन। किन मिल्दैन भन्दा तपाईँहरूले इमिग्रेसनलाई फाइन तिर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले छुट्टै प्रक्रिया अपनाउनु पर्ने हुन्छ है त, त्यो इलिगललाई मिल्दैन। अब अर्को एउटा के प्रश्न सोध्नु भएको छ, इलिगल कहिले जान मिल्छ भन्नुभएको छ। अब तपाईँ इलिगलको लागि दुई तरिकाले जान मिल्छ हेर्नुहोस्। एउटा भनेको एमनेस्टी खोल्नु पर्यो, त्यो मलेसियन सरकारले खोलिदिन्छ, जुन मलेसियाको सरकारले अनाउन्समेन्ट गर्छ है कहिले खुल्छ भन्ने कुरो। लास्ट हाम्रो डिसेम्बर 2019 सम्म थियो, 5 महिनाको लागि खुलेको थियो, अगस्तदेखि डिसेम्बरसम्म। अहिले हाललाई कुनै पनि त्यस्तो कार्यक्रम छैन। अर्को भनेको तपाईँले यो व्यावसायिक फ्लाइट खुलेपछि तपाईँले इमिग्रेसन गएर सरेन्डर गरेर जान सक्नुहुन्छ, फाइन तिर्छु भनेर जान सक्नुहुनेछ। हालको अवस्थामा अहिले व्यावसायिक फ्लाइट नखुलेको भएर चाहिँ तपाईँले केही समय पर्खिनुपर्छ। यो व्यावसायिक फ्लाइट खुलेपछि तपाईँले टिकटसहित इमिग्रेसन गएर सरेन्डर गर्नुभयो भने तपाईँले केही अध्यागमनले तोकेको फाइन तिरेर तपाईँ नेपाल जान सक्नुहुनेछ। यो दुई तरिकाबाट तपाईँ इलिगल दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किन सक्नुहुनेछ। अब अर्को के प्रश्न आयो भन्दाखेरि चाहिँ व्यावसायिक फ्लाइट कहिले खुल्छ भन्नुभयो। व्यावसायिक फ्लाइटको लागि हामीले नेपाल सरकारको निर्णय पर्खिनुपर्ने हुन्छ। हालसम्म निर्णय भएको अवस्था छैन। भयो भने हामीले सूचना मार्फत तपाईँहरू सबैलाई जानकारी गराउने नै छौँ। त्यसको लागि चाहिँ हामीले अझै निर्णय पर्खिनै पर्ने हुन्छ। हाललाई ठ्याक्कै यही दिन खुल्छ भन्ने हामी अवस्थामा छैनौँ। अब धेरै प्रश्नहरू आएको छ, एकदम धेरै आयो। म एकचोटि यसो प्रश्न पैसा व्यावसायिक पर्खिनु है त, एउटा कमेन्टहरू एकचोटि सर हेरौँ। जुन जसले यो मेरो नाम आएको छैन फारम भरेर जुन भन्नुभएको छ, हामीले 16 तारिकसम्म फारम भर्नेको नाम निकालिदिइसकेको छौँ। तपाईँको आएन मतलब तपाईँको फारम केही कारणवश टेक्निकल त्रुटि हुनसक्छ, फारम नभरिएको हुनसक्छ, कृपया फेरि एकचोटि भरिदिनु होला। हामी आएपछि हामी फेरि क्रमशः नाम निकाल्दै गर्नेछौँ है त, निकाल्दै जानेछौँ, पब्लिस गर्दै गर्नेछौँ। तर तपाईँहरूले फारम भरेकै आधारमा म नेपाल जान सक्छु भनेर बुझ्नु भएन। तपाईँले अध्यागमनबाट लिनुपर्ने कागज लिनुपर्ने हुन्छ, कोभिड टेस्ट गर्नुपर्ने हुन्छ। एमबेसीले नाम जुन पब्लिस गरेको छ त्यो नितान्त तपाईँले जसले फारम भरे उसको नाम निकालेको मात्रै हो है। त्यसमा तपाईँ मात्र जान मिल्ने भन्ने पनि होइन, तपाईँले अध्यागमनको प्रक्रिया पुरा गरेर चेकआउट मेमो लिएर मात्र जान सक्नुहुनेछ। इन्डोनेसियामा रेस्क्यु बारे म जानकारी पाऊँ। इन्डोनेसियाको हकमा पनि जुन अहिले मलेसियाबाट फ्लाइट भइरहेको छ त्यसमा तपाईँ इन्डोनेसियाबाट यता मलेसिया हुँदै त्यसमा पनि जान सक्नुहुनेछ। किन भन्दा इन्डोनेसियाबाट मलेसियाको फ्लाइट खुलिरहेको छ होइन। त्यसमा तपाईँले एकचोटि हाम्रो इमेलमा एकचोटि इमेल लेखिदिनुहोस्, हामी त्यसमा तपाईँलाई रिप्लाई गर्छौँ है। इन्डोनेसियाकोबाट पनि वा अहिले तपाईँहरू जहाँ हुनुहुन्छ इन्डोनेसिया, फिलिपिन्स, ब्रुनाई जो जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि यदि मलेसिया आउन सजिलो हुन्छ र यो चार्टर फ्लाइटमा जान इच्छा गर्नुभएको छ भने तपाईँहरूले पनि यो फ्लाइटमा टिकट काटेर जान सक्नुहुनेछ। अर्को तपाईँले चाहिँ यो एयरलाइन्सहरूसँग सम्पर्क गर्नु पर्यो। त्यसको लागि यदि कोही इन्डोनेसिया, फिलिपिन्सबाट हेर्दै हुनुहुन्छ भने, ब्रुनाईबाट हेर्दै हुनुहुन्छ भने र तपाईँ यहाँ मलेसिया आउन सक्ने अवस्था छ भने तपाईँले एयरलाइन्ससँग सम्पर्क गरेर टिकट लिएर त्यहाँ पनि जान सक्नुहुनेछ। मैले त्यो फिलिपिन्स, इन्डोनेसियामा हुने दाजुभाइ दिदीबहिनीलाई पनि यो कुरा भने। मालिन्दो कहिले खुल्छ भन्नुभयो। मालिन्दोको भनेको व्यावसायिक फ्लाइट खुल्नु पर्यो, त्यो मैले अघि भनिसकेँ। अब नेपाल सरकारको अर्को निर्णय पर्खिनु पर्ने हुन्छ हामीले है त। अब अर्को उडान एउटै एउटै प्रश्न छ है, मालिन्दो कहिले खुल्छ? धेरैजनाले मालिन्दोको टिकट लिनुभएको जस्तो छ। केही समय पर्खिनुहोस्, के निर्णय हुन्छ त्यसको आधारमा हामी सूचना राख्ने नै छौँ। म्याडम मेरो पासपोर्टको म्याद सकिन लाग्यो भन्नुभएको छ। पासपोर्टको लागि मैले अघि भनिसकेँ के के कागज चाहिन्छ। तपाईँको पासपोर्टको म्याद सकिँदैछ भने एम्बेसी आउनुहोस्, रिन्यू गर्नुहोस् है त। कागजको लागि तपाईँले हाम्रो वेबसाइटहरूमा पनि हामीले के के चाहिने सबै लेखेका छौँ। एकचोटि कृपया वेबसाइट हेरिदिनुहोस्। हाम्रो फेसबुक पेजमा पनि विभिन्न मितिमा जारी भएको सूचनाहरूमा पनि हामीले के के कागज चाहिन्छ त्यो लेख्ने गरेका छौँ। टिकट अहिले मिल्छ कि नै? तपाईँको नाम दर्ता गर्नुभएको छ भने तपाईँले एयरलाइन्ससँग सम्पर्क गरेर कतिको टिकट अभाइलेबल छ त्यसमा तपाईँले अभाइलेबल छ भने टिकट किन्न अवश्य सक्नुहुनेछ।
एकजनाले जेलमा परेको मान्छेको के हुन्छ भनेर सोध्नुभयो। जेलमा परेको दाजुभाइ दिदीबहिनीको लागि पनि हामीले यहाँ प्रयत्न गरिरहेको छौँ नेपाल पठाउनको लागि, केही समय पर्खिदिनु होला। व्यावसायिक फ्लाइट खुलेपछि त अवश्य नै मिलिहाल्छ, तर अहिले पनि यो व्यावसायिक फ्लाइट नखुल्नु समयसम्म पनि हामीले उहाँहरूलाई पठाउनलाई प्रयासरत छौँ हामी है त। चेकआउट मेमोको डेट कति हुन्छ भनेर सोध्नु भएको, नर्मल्ली 14 दिनको हुन्छ चेकआउट मेमोको, तर एमसिओ पिरियडमा तपाईँको फ्लाइट क्यान्सल भयो, तपाईँले चेकआउट मेमो लिइसक्नु भएको थियो भने एमसिओ अवधिभरि, त्यो भनेको अगस्त 31 सम्म, त्यो अवधिभरि तपाईँ जानको लागि चाहिँ त्यो चेकआउट मेमोको डेट सकिए तापनि तपाईँ जान सक्नुहुनेछ। त्यही भएर डेट सकेको चेकआउट मेमोले फरक परेन, तर त्यो तपाईँको फ्लाइट चाहिँ एमसिओको अवधिमा यो एमसिओ लागेको कारणले फ्लाइट बन्द भएको कारणले जान नमिलेको हो भने तपाईँ जान सक्नुहुनेछ है त, त्यही चेकआउट मेमोको आधारमा। सेक्युरिटीको हामीले पटक पटक यो कुरा भन्ने गर्छौँ, 5 वर्षको लागि भिजा लाग्ने हो, छैटौँ वर्षको लाग्दैन है त। म लिगल भएको यो एयरलाइन्समा फोन लागेन, जुन तपाईँले वाट्सएप गर्नु होला है, फोन अब धेरै मान्छेको लागेर धेरै क्राउड भएर भल्युम बेसी भएर पनि फोन नलागेको हुनसक्छ, तपाईँले प्रयासरत रहनु होला, वाट्सएप गर्नु होला। यस्तै यस्तै प्रश्नहरू छन्। टिकटको पैसा हामीले भनि नै सकेका छौँ, 1590 है त, आरएम 1590 रहेको छ, त्यसमा 1590 रहेको छ आरएम। सूचना पनि एकचोटि हेरिदिनु होला, त्यहाँ सबै कुरा लेखेको छ है। आज मैले त्यही सूचना कसैले हेर्न छुटाउनु भएको छ भने मैले त्यो सूचना भएको कुराहरू सबै भनिसकेँ। तपाईँले फेरि यो कार्यक्रम सकिएपछि एकचोटि फेरि हेरिदिनु होला, तपाईँलाई क्लियर नभएको कुरा पनि सबै क्लियर हुन्छ है। कोभिड टेस्ट कहाँ गर्नुपर्ने हो, यो को PCR RDT भन्नुभएको छ। तपाईँलाई जहाँ पाएक पर्छ, हामीले केही क्लिनिकको नामहरू यहाँ एम्बेसीको वेबसाइटमा पनि राखिदिएका छौँ, तर तपाईँले त्यही क्लिनिकमा गर्नुपर्छ भन्ने होइन, कसैलाई थाहा नहुन सक्छ, त्यही भएर हामीले यो यो ठाउँमा हुन्छ भनेको हो। तर त्योभन्दा बाहेक तपाईँको जहाँ पाएक पर्छ, जहाँ नजिक छ, जहाँ तपाईँलाई सजिलो हुन्छ त्यहाँ गएर तपाईँले कोभिड टेस्ट गर्न सक्नुहुनेछ। तर कोभिड टेस्ट चाहिँ 7 दिनभित्रको हुनुपर्छ। तपाईँ उड्ने हो भने 7 दिन म्याद भएको हुनुपर्छ है, त्यो भित्रको हुनुपर्छ, त्योभन्दा बेसी भएर हुँदैन। त्यो कुरा चाहिँ ध्यानमा राख्नुहोला। त्यही भएर हामीले धेरैलाई के भन्ने गर्छौँ भन्दा तपाईँको फ्लाइट कन्फर्म भएपछि मात्रै कोभिड टेस्ट गर्नुहोला, सुरुमै गरेर नबस्नुहोला है त। कम्पनीले काट्न भएको के भनेर लेख्नुभयो यहाँले? जेलमा भएको त्यही अघि मैले भनिसकेँ है, जेलमा पठाउनको लागि पनि हामी प्रयासरत छौँ। अब कमर्सियल फ्लाइट भएपछि त जानै सक्नुहुनेछ है त उहाँहरू। अहिले आयो अब जसको कम्पनीले नै खुलेपछि पठाउँछौँ भन्नुभएको छ, उहाँहरूले आत्तिनु भएन, उहाँहरू पर्खी बस्नु पर्यो। जब खुल्छ त्यतिखेर तपाईँहरू व्यावसायिक फ्लाइट पनि खुलिहाल्छ, त्यतिखेर जान सक्नुहुनेछ। जसको कम्पनीले नै पछि पठाउँछु भनेको छ भने तपाईँहरू वेट गर्नुहोस्, खुलेपछि जान सक्नुहुनेछ है त। मैले अब चार्टर फ्लाइटको बारेमा पनि तपाईँहरूलाई जानकारी दिइहालेँ है त। मैले फेरि एकचोटि पनि भने, ticket, passport, ticket, checkout memo, covid test, चारवटा एकदम सम्झिनु होला। यो सबैको तपाईँसँग कपी हातमा हुनुपर्छ, मोबाइलमा बोकेर नहिँड्नुहोस्। तपाईँलाई कहिलेकाहीँ त्यसले समस्या हुनसक्छ। इमी अध्यागमनले पनि हातमा फिजिकल कपी बोकेर आउनु भनेको अवस्थामा सबैले त्यो कागज हातमा बोक्नुहोला। चेकआउट मेमो, कोभिड टेस्टको कागजहरू बोक्नुहोला है। जसको भिजा छ, भिजा हुने दाजुभाइ दिदीबहिनीहरूले कृपया कम्पनीसँग बिदामा जाने हो भने बिदाको पत्र बनाइवरी मात्र जान पाउनुहुनेछ, नत्र पाउनु हुने छैन। हामीलाई अध्यागमनले त्यही जानकारी दिएको भएर कम्पनीसँग सल्लाह गरेर बिदा स्वीकृत गराएर मात्रै जानुहोला र त्यो पत्र पनि अनिवार्य रूपमा हातमा बोक्नुहोला, ओरिजिनल पत्र है त, फोटोकपी होइन, ओरिजिनल पत्र बोक्नुहुनेछ। भिजा सकिएको मान्छे इलिगल हुन्छ कि हुँदैन यो एमसिओ पिरियडमा भन्नुभएको छ। यो एमसिओको अवधिमा भिजा जसको सकिएको छ, जो अब रिन्यू गर्ने हो भने त तपाईँहरूले कम्पनीले नै तपाईँको अध्यागमन गएर रिन्यू गरिदिन्छ। जो नेपाल फर्किने क्रममा हुनुहुन्छ उहाँ एमसिओ अवधिभरि इलिगल हुनुहुन्न है त, तपाईँ नेपाल फर्किन सक्नुहुनेछ। यस्तै यस्तै प्रश्नहरू छन् है।
1590 हजुर हो, हजुर टिकट 1590 हो। यस्तै यस्तै कम प्रश्नहरू छन्। अब सायद मैले अब यो तपाईहरुलाई चार्टर फ्लाइट सम्बन्धी कहिले कहिलेको चार्टर फ्लाइट हुने पनि मैले भनिदिएँ, के के कागज चाहिन्छ त्यो पनि भनिसकेँ। तपाईँले छुट्याउनै नहुने कागज चेकआउट मेमो, कोभिड टेस्ट र टिकट है त, यो सबै कुरा हामीले जानकारी गराइसक्यौँ। अब पासपोर्ट सम्बन्धी पासपोर्ट आयो कि आएन भनेर फेरि पनि यहाँ सोधिराख्नु भएको छ है। पासपोर्टको लागि तपाईँले कार्यालय समयमा फोन गरेर कन्फर्म गर्न सक्नुहुनेछ। साथै हामीले नोटिसमा पनि राख्ने गरेका छौँ, त्यसमा पनि आफ्नो नाम हेर्न सक्नुहुनेछ है त। फेसबुक पेजमा हामी राखिदिन्छौँ। पर्मिट अहिले रिन्यू हुन्छ कि हुँदैन? अब अध्यागमन खुलिसकेको अवस्था छ, तपाईँको कम्पनीले गएर अध्यागमन गएर पर्मिटहरू रिन्यू गर्न सक्नुहुनेछ। अर्को लटको नामावली कहिले? हामीले हरेक दुई तिन दिनमा हामीले नामावलीहरू जुन नयाँ भर्नुहुन्छ निकालिदिइरहेको छौँ है। हिजो मात्रै पनि निकालेको छौँ, भनेपछि एक दुई दिन पर्खिनुहोस्, फेरि आउँछ है त। चेकआउट मेमो नभए के हुन्छ? चेकआउट मेमो नभए तपाईँ नेपाल फर्किन सक्नुहुन्न है त। अध्यागमनले तपाईँको पास गर्दैन। चेकआउट मेमो बिना तपाईँ जान मिल्दैन। छुट्टीमा जान मिल्छ कि मिल्दैन? छुट्टीमा जान मिल्छ, मैले भने त्यो तपाईँको पत्र चाहिन्छ, बिदाको पत्र चाहिन्छ है त। छुट्टीमा जाने दाजुभाइ दिदीबहिनी हतार नगर्नुहोस्, किन भन्दा अहिले भनेको जो अहिले अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूको लागि हो यो फ्लाइट भनेको है। नमिल्ने होइन, तर जो काम बिना बसिराख्नु भएको छ, जसको भिजा सकिसकेको छ, उहाँहरूले प्राथमिकता पाउनुहुन्छ। त्यही भएर उहाँहरूलाई जान चाहिँ हामी उहाँहरू जानुहोस् भन्ने हाम्रो चाहना छ, सबैको चाहना त्यही हो। त्यही भएर बिदामा जानु चाहनेहरूले अहिले केही व्यावसायिक फ्लाइट खुल्ने भएपछि जाँदा पनि हुन्छ। पासपोर्टको सम्बन्धी मैले भनिसकेँ है, एकचोटि फेरि यो कार्यक्रम रिहेरिदिनु होला। पुरानो टिकट काटेकोले के हुन्छ? पुरानो टिकट काटेकोले तपाईँको अहिले अब तपाईँको अरू एयरलाइन्सको भए त अब मिलेन है, नेपाली एयरलाइन्स र हिमालयनको काट्नु भएको छ नि, त्यो तपाईँ एयरलाइन्ससँग कुरा गर्नु होला, त्यो अकोमोडेट गरिदिन्छ उहाँहरूले गरिदिनुहुन्छ है। त्यससम्म तपाईँले तर चार्टर फ्लाइटलाई तपाईँले नयाँ टिकट किन्नै पर्छ। टिकट काट्न एम्बेसी आउने हो भनेर एकजना सोध्दा होइन हजुर, एम्बेसीले टिकटिङ सम्बन्धी कुनै पनि काम गर्दैन। तपाईँले टिकट काट्नको लागि ट्राभल एजेन्सी वा एयरलाइन्ससँग डाइरेक्टली कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, एम्बेसीले टिकटिङको काम गर्दैन है त। ल यस्तै यस्तै प्रश्नहरू छन्। सायद आज मैले अब सबभन्दा इम्पोर्टेन्ट काम भनेको अहिले यो चार्टर फ्लाइट सम्बन्धी हो, धेरैलाई प्रश्न त्यही सम्बन्धी नै छ है। अब जसले चाहिँ कमर्सियल फ्लाइट पर्खेर बस्नुभएको छ, जसले टिकट काटिसक्नु भएको छ, उहाँहरूले चाहिँ अर्को नेपाल सरकारको अर्को निर्णय भएपछि हामीले के निर्णय आउँछ त्यही अनुसार हामी सूचना राख्नेछौँ। मैले त्यति जानकारी गराएँ। मैले फेरि पनि भने कि यो चार्टर फ्लाइटमा जानेहरूले कागज प्लिज सूचना हेरिदिनुहोस्। Ticket, checkout memo, covid test अनिवार्य रूपमा तपाईँले यो सबै कागजहरू हातमा बोक्नुपर्ने हुन्छ, नत्र एयरपोर्ट गएर तपाईँलाई फेरि दुःख पाउनुहुन्छ, जान पाउनुहुन्न है। अर्को जसको भोलि फ्लाइट छ, भोलि पर्सि जसको फ्लाइट छ, उहाँहरू कृपया आफ्नो फ्लाइट टाइमभन्दा 4 घन्टा अगाडि एयरपोर्ट पुग्नुपर्ने हुन्छ। तपाईँ सकेसम्म अझै चाँडै नै जानुहोस्, ढिलो नजानुहोस् है। तपाईँहरूलाई त्यहाँ धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, त्यही भएर कृपया 4 घन्टा अगाडि, मैले फेरि पनि भने 4 घन्टा अगाडि चाहिँ तपाईँ अनिवार्य रूपमा त्यहाँ पुगेको हुनुपर्छ। बरु चाँडै जाउँ, ढिलो नगरौँ है त। सन्डे अफिस खुल्छ खुल्दैन हजुर, शनिबार र आइतबार खुल्दैन है। त्योभन्दा बाहेक।